4 बजी हिँडेर अहिले भर्खर मात्रै आएको। घरमा आगो नफुकेको कति दिन भयो, केही सहयोग गर्नुहुन्छ कि भनेर गाउँको यो भाइहरूलाई यसो सहयोग राखेको, न फोन हान्न जान्दछु।
दर्शकबिन, इन्द्रबहादुर सार्की तेह्रथुम जिल्ला छतर गाउँपालिका ओख्रे बस्नुहुने उहाँको मुटुको दुईटै भल्भ फेर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँ नोबेलमा करिब 3 महिनादेखि उतै हुनुहुन्छ। दर्शकबिन, डाक्टरले भनेअनुसार कम्तीमा पनि 13 लाखभन्दा माथि नै खर्च लाग्ने भनिएको छ। दर्शकबिन, मिस्त्री काम गर्थे उनी केही समयसम्म अगाडि, अहिले भने उनीहरूको हातै भाँचिएको छ।
उनीहरूको हातै भाँचिएको छ।
5 जना बच्चाहरू छन्, साना साना मसिना, उनीहरूले के गरेर खान्छन्, कसरी खान्छन्, बाउ नै रहेनन् भने त। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
अहिले हेर्नु न कति ढुँडी उठेको छ मेरो घरमा। हिजो नि 7 बजी राति मात्रै आएँ। एकजना दिदीले डुल्नु थोरै चिउरा दिनुभएको थियो नि, त्यही पनि खान नसकेर त्यत्तिकै छ।
कहाँ जानुभएको थियो?
अब के गर्नु, आफै पनि मर्नेलाई भयो। अब नानीहरूको पनि बिजोग भयो। अब होटलमा खा, यसो बुवालाई हेर्दै अब मर्ने मात्रै खुर छैन। अब त्यति अझै 14-15 लाखले पुग्छ पुग्दैन खै।
डाक्टरले चाहिँ त्यति भन्नुभएको छ।
हजुर, त्यतिले पनि पुग्छ पुग्दैन नि। अब 14 लाख त भनेको छ, अब त्यतिले नि को नि 20 लाख जति पुग्छ होला नि। अब अस्तिदेखि नि अब ब्लड दिएको त्यही छ, अब दबाई दिएको त्यही छ। अनि अब के गर्नु, म हेर्नु जान पाएको छुइनँ, खर्च नभएर हेर्नुहोस् न कस्तो समस्या भयो।
अहिले श्रीमानलाई भेट्न जाने तपाईँसँग त्यो खर्च पनि छैन।
छैन नि, मान्छे नि सबै सत्तुर भएको छन् अहिले। अनि कति टेन्सन भएको छ। मेरो श्रीमान बाँचिदिएदेखि त्यति ऋण गर्दा पनि अब बाँच्दैन मात्रै थाहा छैन, भरिसके यसो उठेर बसिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
तपाईँको श्रीमानले पहिला मिस्त्री काम गर्दाखेरि कति पैसा कमाउनुहुन्थ्यो महिनाभरि?
महिनाभरि त थाहा छैन भाइ, अब उयो त्यही 400-400 कमाउनुहुन्थ्यो, अलिअलि खानुहुन्थ्यो। अब हप्तापछि मासु।
दिनको 400-500ले लगभग चार पाँचजनाको परिवारलाई उहाँले एक्लै धान्नुहुन्थ्यो। त्यही पनि अहिले चाहिँ बिरामी भएर
दुईटै भल्भ फेर्नुपर्ने भएको कारण
पर्ने भएको कारणले गर्दाखेरि हस्पिटलमा बसिरहनु भएको छ, होइन त?
हजुर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकवृन्द, म अहिले भने तेह्रथुम जिल्लाको छतर गाउँपालिका ओख्रे अवस्थित पुगेको छु। दर्शकवृन्द, आन्टीले हामीलाई बारम्बार फोन गरेपछि मेरो श्रीमान नोबेलमा हुनुहुन्छ, मेरो श्रीमानलाई उपचार गर्नका लागि कम्तीमा पनि 13 लाखभन्दा माथि चाहिन्छ डाक्टरले भनेपछि हामीलाई आन्टीले बारम्बार फोन कल गर्नुभयो। फोन कल गरेपछि म यहाँ आइपुग्नको लागि बाध्य भएँ। उहाँको श्रीमानको चाहिँ
मुटुको दुईटै भल्भ फेर्नु
फेर्नु दुइटै होइन त फेर्नुपर्ने भनेको छ डाक्टरले भनेपछि अहिले कम्तीमा पनि 70 लाख चाहिँ पैसा सिद्धिसकेको र उहाँ आन्टीको चाहिँ बालबच्चाहरू पनि सानसानो हुनुहुन्छ भनेपछि हामी यहाँनिर आन्टीले हामीलाई रुँदै कराउँदै बारम्बार फोन गरेपछि यहाँनिर आइपुग्नको लागि हामी बाध्य भएको छौँ। वास्तविकता के हो हामी बुझ्छौँ उहाँसँग अनि उहाँको छिमेकीहरूसँग पनि हामी बुझ्नेछौँ। आन्टी नमस्कार।
नमस्कार। अब के गर्नु, अब त्यस्तै भयो। अब अलिअलि भएको पनि सबै सकियो। अब गाउँघरमा पनि कसैले सहयोग पनि दिनु भएन, ऋण पनि अब माग्दै माग्दै अब 5,000 10,000 गर्दै अब सबै सकियो। अब यसो चन्दा उठाउँदा पनि अब यसो त्यति 50, कसैले 20, कसैले 10 दिनुभयो। अनि त्यति उठाएर नि अब के गर्नु, म भातमा पानी भएर आएको छु, कस्तो मुटु फुट्छ म त। अनि भातमा पानी भएर यत्तिकै हिँडेको हिँडेँ, अझ बिहान 4 बजी हिँडेर अहिले भर्खर मात्रै आएको। घरमा आगो नफुकेको कति दिन भयो, केही सहयोग गर्नुहुन्छ कि भनेर गाउँको यो भाइहरूलाई यसो सहयोग राखेको, न फोन हान्न जान्दछु। नानीहरू पनि सानै छन्, अलिक गर्ने भनेको त्यही श्रीमान हो, उहाँ पनि बिरामी भएर।
श्रीमान चाहिँ पहिला कहाँ विदेशतिर हुनुहुन्थ्यो कि नेपालमै हुनुहुन्थ्यो?
के को विदेशमा हुनु त भाइ, विदेश त उहिलेदेखि नजानु भएको, पनि अनपढ, पढेको भए त हुन्थ्यो नि। कति मैले दुःख पाएँ, कष्ट कष्ट, कहिले त कहाँ गएर मरौँ जस्तो हुन्छ मलाई। अघि पनि साथीसँग रुँदा रुँदा गएर आएको म। अब कसैले पनि ऋण पत्याएन। म 4:30 बजीदेखि हिँडेको, यति बेरसम्म मैले आगो फुकेको छुइनँ। नभए अहिले एकछिनमा हेर्नु, न फोन हान्न जान्दछु, न घरमा बत्ती बिग्रेर, न मान्छे आउँछन्। आफ्नो घरमा मान्छे त्यस्तो ठुलो मान्छे नहुँदा त कसैले नपत्याउने रहेछन्। साह्रै दुःख पाइयो।
अहिले
छोरी मान्छेले कति भोग्नुपर्ने अवस्था रहेछ। छोरो मान्छे भए हुन्थ्यो भन्ने समस्या भयो नि भाइ, अब के गर्नु।
अब तपाईँको श्रीमान 2-3 महिना जति हस्पिटलमा बसिरहनु भएको छ भन्नुभएको छ होइन?
हजुर, 2-3 महिना भयो नि भाइ, अब के गर्नु। अब चाहिँ राम्रो हुन्छ हुँदैन, अझै अब 14-15 लाख लाग्छ भनेको छ। अब मुटुको भल दोहोरै फेर्दा अझै कति लाग्छ। अब उता बोलर दिएको दिएछ, मान्छे सिरियस, अब के गर्नु। रोएर नहुने, कराएर नहुने, अब कस्तो विपत्ता भयो यसो अलिअलि भएको नि, घाँसपात काट्नु पऱ्यो भनेर अहिले मात्रै आएको नि म पनि। खै के हो के हो, अब अचम्म भयो, मान्छे हुने कि नहुने त्यति खर्च गरेर पनि। खै
अहिलेसम्म चाहिँ 6-7 लाख चाहिँ दियो भन्नुभयो है।
हजुर, 6-7 लाखमा धेर सक्यो नि। अब अस्तिदेखि नै अब उहीँ लगेर राखेको राखेँ, अब भोट लाउनुभन्दा अगाडिदेखि नै अब गाउँमा रुपियाँ मागेको मागेँ, बिहानदेखि बेलुकीसम्म कसैले छ भन्नुहुन्न, भए पनि अब यसो 4,000 5,000 1,000 गर्दै ऋण खोज्यौँ। अब त्यो ऋण मैले के गरेर पल्टाउनु। अब श्रीमान अब थला परेपछि उठ्नुहुन्छ उठ्नुहुन्न, अब नानीहरू सानै बालकै छन्, अब गर्ने सक्ने अवस्था छैन। म पनि दिनदिनै रोगी, रोग पसेको कति वर्ष भयो। यसो अलिअलि लाग्छ।
श्रीमान चाहिँ यसरी बिरामी हुनुभएको योभन्दा अगाडि पनि त्यस्तो केही समस्या थियो श्रीमानलाई?
समस्या थियो भन्दा पनि डरै हुनुहुन्थ्यो नि। अब समस्या त अब त्यही खोकीको नि खोकै भयो, दबाई खाएको त धेरै भयो नि। अहिले अब 16 गते 1 वर्ष भयो दबाई खान थालेको त।
त्यस्तो अहिले पहिला जाँड रक्सी त्यस्तो केही मदिरापान सेवन गर्नुहुन्थ्यो?
हजुर, यसो अलिअलि नै म त अलिअलि, अब साह्रै धेरै त होइन, अब साह्रै धेरै त खाने होइन, यसो अलिअलि मात्रै जाँडोहरू। अब रक्सीहरू त कहिले त खानुभएको छैन, मैले देखेकै छैन,
अब तपाईँको श्रीमान त अपरेसन गर्न पैसा, त्यो पैसा तपाईँले पाउनु भएन, त्यो पैसा कसैले दिएन भने त तपाईँको श्रीमान त बाँच्नुहुन्छ या मर्नुहुन्छ के टुङ्गो छैन।
टुङ्गो छैन। त्यही भएर त मलाई टेन्सन भएको छ। अब रुँदै कति रुँदै हिँड्नु, अब मान्छेको मुखमा रुँदै कति हिँड्नु, अब हाँसेरै हिँड्नु पऱ्यो। एकछिन त हाँसौँ नि, एकछिनदेखि अब साथीभाइ नभएकोलाई रुँदै रुँदै हिँड्नु, अब खानु नपिन्नु, बिहानदेखि घरमा आगो नफुकेको कति दिन भयो। अहिले हेर्नु न कति ढुँडी उठेको छ मेरो घरमा। हिजो नि 7 बजे राति मात्रै आएँ, एकजना दिदीले डुल्नु थोरै चिउरा दिनुभएको थियो नि, त्यही पनि खानु नसकेर त्यत्तिकै छ।
कहाँ जानुभएको थियो?
अब के गर्नु, आफै पो मर्नेलाई भयो। अब नानीहरूको पनि बिजोग भयो, अब होटलमा खा यसो बुवालाई हेर्दै, अब मर्ने मात्रै खुर छैन। अब त्यति अझै 14-15 लाखले पुग्छ पुग्दैन खै।
डाक्टरले चाहिँ त्यति भन्नुभएको छ।
हजुर, त्यतिले पनि पुग्छ पुग्दैन नि। अब 14 लाख त भनेको छ, अब त्यतिले नि गनी 20 लाख जति पुग्छ होला नि। अब अस्तिदेखि नै अब ब्लड दिएको त्यही छ, अब दबाई दिएको त्यही छ। अनि अब के गर्नु, म हेर्नु जान पाएको छुइनँ, खर्च नभएर हेर्नुहोस् न कस्तो समस्या भयो।
अहिले श्रीमानलाई भेट्न जाने तपाईँसँग त्यो खर्च पनि छैन।
छैन नि, छैन भयो नआएको, नभए यहाँ छिमेकीलाई सोध्नुहोस्, अब मलाई थाहा छ कस्तो हालत भयो। आफ्नो मान्छे पनि सबै शत्रु भएका छन् अहिले, अनि कति टेन्सन भएको छ।
अब अहिले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, अब उहाँहरूले भरिसके गरिदिए हुन्थ्यो, म खुसी थिएँ। मेरो श्रीमान बाँचिदिएदेखि त्यति ऋण गर्दा पनि अब बाँच्ने नबाँच्ने थाहा छैन, भरिसके यसो उठेर बसिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
तपाईँको श्रीमानले पहिला मिस्त्री काम गर्दाखेरि कति पैसा कमाउनुहुन्थ्यो महिनाभरि?
महिनावारी त थाहा छैन भाइ, अब उयो त्यही 400-400 कमाउनुहुन्थ्यो, अलिअलि खानुहुन्थ्यो। अब हप्तापछि मासु
दिनको 400-500ले लगभग चार पाँचजनाको परिवारलाई उहाँले एक्लै धान्नुहुन्थ्यो। त्यही पनि अहिले चाहिँ बिरामी भएर गर्दाखेरि हस्पिटलमा बसिरहनु भएको छ होइन त?
हजुर, हस्पिटलमा बसिरहनु भएको छ। अब थुप्रै भयो, अब माघैदेखि पो हस्पिटल लगेको त, अब यहाँ पैसा नभएर ल्याएको। मलाई बाँच्न रहर छ, मलाई खोजेर जसरी नि बचाओ, म अब भोलि पर्सि सन्चो भएर तिर्छु भन्नुहुन्छ। अब मुटुको भल दोहोरै फेरेपछि त के सक्नुहुन्थ्यो होला र पनि अब उसलाई कति बाँच्न रहर छ, भरिसके बचाउन पाए हुन्थ्यो।
त्यो भल फेर्नको लागि पनि सम्भव छैन नि त, यदि पैसा भयो भने त फेरिन्छ।
हजुर, पैसा भयो भने मात्रै नि, त्यो पैसा भएन भने त के फेर्नुहुन्थ्यो होला र। अब यहाँ कति कति हुने खानेले त अब त्यो पैसा एकैचोटि मुष्ट पार्दा मात्रै, नभएदेखि उहाँहरूले त फेर्न गाह्रो हुन्छ, त्यत्रो बिना नफेर्नु भन्नुहुन्छ। अब मेरो श्रीमानलाई चाहिँ बाँच्न रहर छ, अब मलाई फेरिदिऊ म बाँच्छु होला अलि दिन अलि वर्ष भन्नुहुन्छ। अब के गर्नु।
कति वर्ष पुग्नुभयो अहिले तपाईँको श्रीमान?
अहिले श्रीमान 32 के अरे 52 वर्ष लाग्नुभयो होला, 27 सालको।
52 वर्ष पुग्नुभयो है।
हजुर, अब ऊ पनि अनपढ के जान्नुहुन्न, म नि अनपढ के जान्दिनँ। अब फोन आयो भने उठाउने मात्रै।
तपाईँ के काम गर्नुहुन्छ अरू बेला?
केही न केही म त अब के गर्नु र, यो अब घाँस काटो यसो घरको घर खाना पकाउन त भ्याउँदिनँ, यी बोक बोकै हिँड्नुपर्छ, अब खानु मुनि लाग्दैन। अब के गर्नु, यो वस्तुभाउ गरेँ। आज चाहिँ खोइ तपाईँहरू आउनु भएर किन गोरु सार्नु पर्यो भनेको, गोरु पनि अहिले बैमानी छ। अब यसो एकजना नानीहरू यसो आउन भनेर भनेको, अब उसको बुवालाई रुवाइको रुवाइ। अब के गर्नु भाइ, दशा लाग्यो भने यस्तो हुँदो रहेछ। अब के गरी गर्नु, भरिसके सहयोग गरेदेखि कस्तो हुन्थ्यो। कसैले भनेर भनेको आफ्नो मान्छे भने अब भए जति त अलिअलि भएको त दिनुभयो नि। अब बर्खामासको टाइममा अब श्रीमान बिरामी भएको पनि आज होइन, अब माघेदेखि साह्रै साह्रै उनीहरूको यहाँ छिमेकी अब बहिनीहरूलाई सबै थाहा छ। अनि अब तपाईँलाई अस्ति मैले अब एकदम साथीहरूलाई कल गर्न लगाएको, मसित पैसा थिएन र पनि साथीलाई त्यही विष्णु भन्ने साथीलाई लगाएको, उसले बिचरा अब नभएको उसको पनि समस्या छ, उसको श्रीमान पनि बिरामी, उहाँले मलाई कति सहयोग गरेर फोन गरिदिनुहुन्छ। अनि के भयो भनेर सोध्नुहुन्छ, म फोन गर्न पनि जान्दिनँ। अनि कसले गरेको यसो उठाउँछु अनि बोलीबाट मात्रै चिन्छु। समस्या भयो भने भाइ म त अब बनी गरेर खाने दिने खेताला हिँड्छु, हेरौँ न यो आज नै
दिनको खेताला लगाएर कति पैसा कमाउनुहुन्छ तपाईँले?
कति दिनुहुन्छ र उही 200, अब अलिक पर पर जाँदा 250। म त अब दिनदिनै हिँड्नु त सक्दिनँ, अब बिरामी भएको भई गर्छु, दबाई खाँदै खाँदै यहाँसम्म आइपुग्नु भयो। तेह्रथुम जिल्ला लग्यो, धनकुटा लग्यो, अनि गोपा भर्ना गऱ्यौँ 12-13 दिन। अनि त्यहाँ पनि थुप्रो खर्च लाग्यो। अनि मुटुको भल्भ ड्यामेज भएको छ भन्नुभयो उहाँ डाक्टरले। अनि त्यहाँबाट बिर्तामोड लग्यौँ, बिर्तामोडबाट काठमाडौँ लैजा भनौँ, अनि 14 लाख लाग्छ भनेर भन्नुभयो। अनि 14 लाख पैसा कहाँबाट लानु, म त त्यत्तिकै मर्थेँ भनेर सोचेँ भाइ, म त त्यत्तिकै मर्थेँ।
जस्तो अब यो तपाईँले अस्ति मलाई फोन गर्दाखेरि तपाईँको छिमेकी बहिनीले होइन, उहाँले भन्नुभएको थियो मलाई कसैको अब केही निवेदन त्यो पैसा जुन पालिकामा वडामा त्यो एउटा निवेदन लेखिन्छ, यति खर्च लाग्छ बिरामीलाई उपचार गर्नको लागि भनेर, जुन त्यो एउटा निवेदन लेख्न लाउँदा पनि तपाईँले खेतालो गएर तिर्नु पऱ्यो हो।
हजुर, खेताला त तिरेको त हेरौँ न, अब म निवेदन लेख्न पनि अब फोन गर्न पनि जान्दिनँ, भरे अब हिँडेको हिँडे अब मलाई सन्चो पनि छैन, म भोलिपछि ऊ खेत रोपिदिन्छु, बिउ काटिदिन्छु भनेर भनेको छ। हेर्नु न आज म अलिक छिटै एकछिन डुलेर आएर एकछिन मकै खनिदिनु है भनेको छ। अनि म यतै खाना पकाउँछु, एक डल्लो दिन्छु, अनि त्यहाँदेखि यी मकै खन्दै भन्नुभएको थियो। म बिहानभरि डुलेँ, मैले पैसा अब दबाई खाने पैसासम्म नभएर अलिअलि यसो हाल्दैन भन्नुभएको थियो। मसित बोल्नु पनि सक्नुहुन्न। मैले चाहिँ म भएदेखि तर्पै तर्पै के त्यत्रो ऋण गर्नु, भोलिको दिनमा कसले तिर्छ। अब सबै साहुहरू पनि सबै अब पैसा दिइसकेपछि साहुहरू नि अब आफूसँग हुनुहुन्न। अनि अब भरे तिरेन भने झन् अब जग्गा जमिन पनि आफूसँग छैनन्, के गर्नु भनेर म त त्यतिकै तर्पै तर्पै मर्ने थिएँ। मलाई त रोग लाग्यो भने म त खोलामा गएर हाम फालेर मर्छु, म त त्यसै भनेको भाइ, म त साँच्चै खोलामा गएर हाम फालेर मर्छु म त।
एउटा त्यो डट कपी बोकेर होइन हिँड्नुहुन्छ पैसा उठाउनको लागि, आफ्नो श्रीमानलाई बचाउनको लागि।
हजुर हजुर, त्यही 20 रुपियाँ 20 रुपियाँ त दिएँ नि, हेर्नु न कति दिएको छ र त्यही 20 रुपियाँ हेर्नु। अघि त त्यही नि एकजनाले त नि छैन मसित पैसा भनेर 25 रुपियाँ दिएको थियो। अब हेर्नु न के आउँछ 25 रुपियाँ पैसाले नि,
दिनमा त्यो डट कपी बोकेर चाहिँ कति कमाउनुहुन्छ?
कति कमाउनु र। हेर्नु न अस्तिको दिन यता उँभो गएँ, थुप्रो घर डुलेँ, कसैले पैसा छैनन् उहीँ ल्याइदिन्छु भन्नुभयो, कसैले पर्सि दिन्छु भन्नुभयो। 500 त भयो। बिहान 6 बजीदेखि हिँडेको मान्छे 3 बजी घरमा आएको थिएँ, मान्छे पनि भेटिनँ, भेट्दा पनि कसैले नि दिनु भएन। 550 ल्याएको थिएँ होला अस्तिको दिन। अनि अब उता बिरामी कोरोनालाई पनि यसो खानाहरू खानुपर्ने, अब उनीहरूलाई पनि पठाउनु पर्ने, त्यही भएर अलिअलि पठाइदिएन भन्दै थियो नानीहरूले। अब पैसा पुगेन, म बिहानदेखि खोज्नु भनेर गएको।
दर्शकबिन, अहिले जो बिरामी हुनुहुन्छ उहाँको हामीले फोटो स्क्रिनमा राखिरहेका छौँ। त्यस्तै गरी तपाईँहरू डाइरेक्ट बिरामीलाई को आफ्नो मान्छेलाई सम्पर्क गरेर बिरामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्वयं बिरामीको आफ्नो मान्छेको नम्बर हामीले स्क्रिनमा राखेका छौँ दर्शकबिन। र आन्टी, अब हामीले भिडियो चाहिँ राखिदिन्छौँ होइन।
हजुर, अब भिडियो राखेर नि यसो अलिक के अरे सहयोग गर्न पाए अलिक राम्रो हुन्थ्यो कि। अब धेरै भयो राखेको पनि, अनि उता पैसा पाकेको पाकै छ बेडमा, अब भर्ना गरेपछि अब बिरामीले पनि छिटो गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। यहाँ घुम्न डुल्ने मान्छे नि कोही हुन्न, अब एक्लास्टमा गर्छ एकान्तमा। अब मैले वस्तुभाउ पनि गर्नै पर्यो। अनि अब यसो खाना पनि नखाइ अब यसो उभिएर हिँड्ने, अब सास आउँदैन। अनि के गर्नु, यतिखेरसम्म मैले आगै फुकेको छैन। हेर्नु न अब कति दिन भयो आगै नफुकेर, घरमा सबै ढुँडी उठिसकेको रहेछ। अहिले चाहिँ वस्तुभाउ एकछिन गर्छु भनेर नि आएर त्यहाँ जाँदै गर्दा तपाईँहरू आउनुभयो। अनि अब फोन हान्न पनि मान्छे लाउनुपर्छ, बत्ती बिग्रेको पनि एक महिना जति भयो मान्छेकै घरमा जानुपर्छ बत्ती चार्ज लाउनु पनि। अब म केही गर्ने जान्ने पनि होइन। अब भरिसके तपाईँहरूसँग मैले सेवामा आएको, राम्रो होस् बिरामीको लागि भनेर भनेको।
आशा राखौँ। दर्शकवृन्द, एकदमै हामीले यहाँ आएर छिमेकी त्यस्तै गरी सबैतिर बुझ्दाखेरि एकदमै पीडितै हामीले देख्यौँ। दर्शकवृन्द, एकदमै गाह्रो छ। पहिला श्रीमानले मिस्त्री काम गरेर 400-500 पैसाले चाहिँ 4-5 जनाको परिवार धान्नुपर्ने त्यो अवस्था रहेछ। दर्शकवृन्द, अहिले 3-4 महिनादेखि यता एकदमै बिरामी भएर नोबेलमा चाहिँ अहिले हुनुहुन्छ उहाँको श्रीमान र कम्तीमा पनि 13 लाखभन्दा माथि दुईवटा भल्भ फेर्नको लागि लाग्छ भन्ने कुरा सुनेपछि हामी यहाँनिर उहाँले दिनरात फोन गरेर गएपछि हामी यहाँनिर आइपुगेका हौँ।
दुईटा भल।
दर्शकवृन्द, सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने यो भिडियोलाई सक्दो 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 सेयर गर्नु होला दर्शकवृन्द। हस्, धन्यवाद।